यसमा हामीले धेरै पूर्वजलाई गाली पनि नगरौँ, किन बाबुबाजे हाम्रा कस्ता थिए भने जम्मै खेती मात्रै गरेर बसेका थिए। खेती गर्न मात्रै जाने हुनाले व्यवसाय गर्ने हाम्रो आइडिया भएन। र अब त कमसेकम यो पुस्ताले व्यवसाय सुरु गर्यो भने छोरा नाति पुस्ता नातिना पुस्ताहरू त डेभलप गर्छन् नि। त्यस कारणले एउटा ज्याक माले एउटा चाहिँ उदाहरण दिँदो रहेछन् कि बाँदरको अगाडि दुईटा कुरा फालिदियो भने के टिप्छ अरे? एउटा केरा, एउटा पैसा। के टिप्छ होला? केरा टिप्छ। तर केराले त्यो पैसाले धेरै केरा किन्न सक्छ भने बाँदरलाई थाहा छैन। नेपाली नागरिकहरूको पनि के छ भने केरा र पैसा फालिदियो भने के टिप्छ पहिला? केरा टिप्ने भयो, पैसा चाहिँ नटिप्ने भयो, होइन? त यो चाहिँ अब त्यसबाट चाहिँ कहाँ प्राथमिकता छ भन्ने चाहिँ खोज्न जान्ने सिकाउने कसरी होला? दुईटा दिँदाखेरिमा यसबाट चाहिँ मेरो जिन्दगी बन्छ भन्ने जागिर र चाहिँ के भने व्यवसाय कुन गर्छौ भन्यो भने के टिप्छ मान्छेले? जागिर टिप्छ नेपालमा। कुन तान्छ? एउटा जागिर एउटा चाहिँ व्यवसाय तपाईँ कुन रोज्ने भएर छोडिदियो भने के तान्छ? जागिर तान्छ। तर ज्याक मा भन्छन् होइन, जागिर होइन, व्यवसाय रोज्नुहोस्।